दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, लेखक तथा विश्लेषक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अहिले यति बेला जुन किसिमले नेपालको राजनीति अगाडि बढिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पछिल्लो समय जुन किसिमले आइरहेको छ र विशेष गरी नेपाली काङ्ग्रेसभित्र पनि शेखर कोइरालाले चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन अगाडि बढाउनु नहुने कुरा बारम्बार दोहोऱ्याइरहँदाखेरि गगन थापाले पनि तापके तातिसक्यो बिड तात्दैन भन्ने किसिमको अभिव्यक्ति बेला बखतमा दिने रहेका छन्। सरकार फेरबदलका कुराहरू अगाडि बढिरहेका छन् होइन। यो बिचमा भाजपा विदेश विभाग प्रमुखको नेपाल भ्रमण पनि भयो र यतिखेर अब पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि अब कहिले सरकारमा जानुपर्ने आवश्यकता छ भन्छ माओवादी, कहिले सरकारमा हामी जाँदैनौँ, 84सम्म चाहिँ हामी प्रतिपक्षमा बस्छौँ भनिरहेको अवस्थामा यो विकसित घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ तपाईँले? के होला अब सत्ता परिवर्तन होला?
अब त्यही त यो अचम्म छ। मतलब के भने कुनै पनि राजनीतिक मतलब के भने अवस्थालाई हामीले मजासँगले विश्लेषण गरेर यो हुनसक्छ भन्ने चाहिँ नि निर्णय दिन सक्ने थियौँ र दिन्छौँ पनि, दिएका पनि छौँ। तर अहिलेको अवस्था आएर चाहिँ नि बडो अन्यलमा छिनछिनमा मतलब बदलिने किसिमको छ। अब त्यसैले यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। अब चौथाइवाला भनेको भाजपाको विदेश विभाग प्रमुख हुन्।
विभाग प्रमुख काङ्ग्रेसी नेताहरू धेरै नेतालाई भेटे नि चौथावालाले।
चौथावालाले भेटे, तर चौथाइवालाको चाहिँ आगमन चाहिँ नि केपी शर्मा ओलीको एगेन्स्टमा छ भन्ने कुरा चाहिँ नि बाहिर धेरै आइरहेछ। अब चौथाइवालाले मुख फोडेर भन्ने कुरा नि होइन, किन म यो चाहिँ मिसनमा आएको भन्ने कुरा नि छैन। र कमसेकम त्यहाँको वातावरणलाई बुझ्नको लागि मतलब भाजपाले पठाएको, भाजपाको फेरि भारत सरकारले पठाएको होइन है, यो भाजपाले नै पठाएको हो। भाजपाको पार्टीलाई के जानकारी हुनु पर्यो भने वास्तवमा केपी शर्मा ओली कति बलियो छ, यसलाई साथ दिनु मिल्छ कि मिल्दैन, अब यो गठबन्धन लामो समय जान्छ कि जाँदैन, र राजाको चाहिँ जुन चाहिँ आगमन र चाहिँ हिन्दुत्वको चाहिँ जो नारा चलिरहेको छ त्यसको वास्तविक चाहिँ सर्वेक्षण गरेर आउनु भनेर पठाएको हो। यहाँ मान्छेले अनेक अड्कल गरिरहेछन् है, उसको काम सर्वेक्षण गर्ने।
होइन, माओवादीले त भन्यो भाजपा पक्षमा छैन, राजसंस्थाको यही व्यवस्थाको पक्षमा छ भनेर अभिव्यक्ति नै दिएका हो नि त वर्षमान पुनले।
वर्षमान पुन त्यो लेभलमा पुगिसकेर तिनले भन्नलाई त्यो प्रचण्डले भन्नु पऱ्यो नि, अनि पो पत्याइन्छ। वर्षमान
वर्षमान पुन बोल्नु र प्रचण्ड बोल्नु एउटै त हो नि।
धेरै फरक छ। वर्षमान पुन भनेको भर्खरै सिकारु मान्छे हुन्, उनी चाहिँ नि मतलब के भनेदेखि अब प्रचण्डजीको एसिस्टेन्ट जस्तो है, दोस्रो मान्छे तेस्रो मान्छे जस्तो नै हुन्। त्यस कारणले उनले भनेको कुरा चाहिँ मतलब कुनै आधिकारिक हुँदैन, उनी पनि एउटा अन्दाज लगाउने मात्रै हो
नीति तथा कार्यक्रम सार्वजनिक गर्यो सरकारले, काङ्ग्रेसभित्र विरोध भयो, शेरबहादुर देउवाले निर्देशन दिए नि त्यसरी विरोध नगर्नको लागि।
होइन। अब विरोध त मतलब के भनेदेखि विरोध त अलिअलि त भइहाल्छ होइन। नीति तथा कार्यक्रम भनेको शेरबहादुर नेपाली काङ्ग्रेस र एमालेको संयुक्त हो क्या त्यो।
हो सरकारको
त्यसमा अर्को भनेको सरकार हो नि, सरकारले दिएको नीति तथा कार्यक्रम भनेको के प्रजातान्त्रिक देशमा अब म यो वर्षमा आउने वर्षमा मेरो कार्यक्रम के के हुन्छ, नीतिमा कति परिवर्तन हुन्छ भन्ने कुरा देखाउने एउटा
नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो समग्रमा?
छैन, के पनि छैन। त्यो मतलब के हो भने त्यसले खास नयाँ किसिमको चाहिँ नि कार्यक्रम ल्याउने कुनै ढाँचा नै देखाएन त्यसले।
नयाँ कार्यक्रम पनि आयो नि, राजसंस्था पक्षधरहरूलाई परास्त गर्ने, गणतन्त्र विरोधीलाई।
के त्यो पनि त्यो पनि कार्यक्रम हो त,
नीति तथा कार्यक्रम सरकारको कार्यक्रम होइन र त्यो।
त्यो त आउने कुरै होइन। राज संस्था पक्षलाई मतलब के भने परास्त गर्छु भनेपछि ऊ डराएको रहेछ र
सरकार किन डराउने?
डरायो त नडराएर किन त्यस्तो ल्याउनुहुन्छ र कार्यक्रममा त्यो राख्नुहुन्छ त? राख्ने कुरै होइन नि। नीति तथा कार्यक्रमभित्र फलानुलाई अपदस्थ गर्छु, फलानुलाई निस्तेज गर्छु, फलानुलाई बढाउँछु भन्ने कुरा हुन्छ र भन्नुहोस् त? राजनीतिक कुरा हो नि। भोलि परिवर्तन मतलब भएर चाहिँ आयो भनेदेखि त आउँछ नि। त्यसमा उसले बोलिरहनु पर्ने नीति तथा कार्यक्रम।
होइन, अब नीति तथा कार्यक्रममा गणतन्त्र विरोधीलाई परास्त गर्ने कुरा आउने बित्तिकै माओवादीको संसदले आज तपाईँको उहाँले भनिसक्नु भएको छ ज्ञानेन्द्र शाह राजालाई गिरफ्तार गर्नु पर्यो भनेर।
कसले?
माओवादीको एकजना सांसदले राष्ट्रिय सभामा आज भन्नु भएन, फागुन 7 गतेदेखि काङ्ग्रेस एमाले माओवादीका विभिन्न सांसदले बोलिसके।
ठिक छ त, माओवादीको सांसद
अब सरकारको नीति तथा कार्यक्रम नै त्यो किसिमको आइसकेपछि अब पक्राउ पर्न सक्दैनन् ज्ञानेन्द्र शाह?
ठिक छ त, होइन। राजाले के बिगारेछन् र त्यो पक्राउ गर्न?
फागुन 15 गतेको घटनालाई लिएर
त्यो फागुन 15 गते त मतलब उनी साधारण
माइक्रो म्यानेजमेन्ट त ज्ञानेन्द्र शाहले गर्यो भनेर आरोप लगाए आज माओवादी सांसदले।
आरोप लगाएर हुन्छ, गर्नु पऱ्यो नि त।
पक्राउ गर्न सक्दैन?
चुप लाएर बसेको मतलब के हो भने एउटा गाई प्राणीलाई पक्राउ गरेर देखाउ न त्यसो भए, अनि जनता उठ्छ। त्यसो भए जनता उठाउनु खोजे उनीहरूले कि के हो? होइन भने आनन्दले बसिरहेको राजालाई अनेक किसिमको लान्छना लाउने, पक्राउ, ल पक्राउ गरोस् त, के आधारमा पक्राउ गर्छ उसले? एउटा आधार पनि चाहियो नि, पक्राउ गर्ने आधार चाहिएन के
माइक्रो म्यानेजमेन्ट ज्ञानेन्द्र शाहले गरे 15 गतेको हिंसात्मक प्रदर्शनमा भनेर।
होइन? अब माइक्रो म्यानेजमेन्ट गरे कि अथवा विशाल म्यानेजमेन्ट गरे कि अथवा ब्याकमा कसरी हुन्छ त्यो सरकारसँग के छ, के हुन्छ, के हुन्छ, के हुन्छ बताउनु, कसरी हुन्छ, के के गरेको छ र प्रमाण छ त?
सरकारसँग त प्रमाण हुन्छ नि त, डाटा हुन्छ, तथ्य हुन्छ, प्रमाण हुन्छ।
निर्मल निवासले के गरेछ हामीले देखाएको छैनौँ र हामी हेरिरहेछौँ नि। त्यस कारण ठिक छ, यिनीहरूले गरौँ न, त्यसमा त हामी स्वागतै गर्छौँ नि। निर्मल निवासलाई मतलब के भने राजालाई चाहिने मतलब के भने ऊ के नजरबन्द गरोस् होइन, हाउस एरेस्ट गरोस्, होइन भने अदालतमा मुद्दा चलाओस्, उनको ताकत छ भने होइन। अदालतमा मुद्दा चलाउँदाखेरि राजालाई पनि त मुद्दा अदालतमा उपस्थित गराउनु पर्ने होला। अनि त्यतिखेर जनता चुप लाएर बस्छ, दही हातमा दही जमाएर बस्छ जनता। यी भ्रष्टहरूकै मात्रै देश हो, जनताको देश होइन यो। जनताले बोल्दैन, कुरा गर्नुहुन्छ, मिडियाले बोल्नुहुन्न।
तपाईँ त्यसो भन्नुहुन्छ, प्रधानमन्त्री ओली 25 वर्ष अझै म बाँच्छु भन्छन्, प्रचण्ड 10 वर्ष अझै मैले नेतृत्व गर्नुपर्छ भन्छन्।
बाँच्छु रे 25 वर्ष भने 100 वर्ष उसले राज्य गर्ने कुरा गरेका छन्। अब सिद्धि बेलामा अनेक कुरा गर्छ नि, भइहाल्यो, छोडिदिनुहोस् त, भइहाल्यो त।
गणतन्त्रवादीहरू यसरी प्रस्तुत भइरहेका छन्, राज संस्था पक्षधरहरू फेरि सरकारको बुद्धि पलाएन भने माओवादीको जस्तै विद्रोहमा जान्छौँ हामी, सशस्त्र युद्ध गर्छौँ, भूमिगत हुन्छौँ भनेर बुद्धिमान तामाङले भने नि।
मैले बुद्धिमान तामाङले भनेको सुने होइन। अब तामाङले पनि मतलब किन सबैसँग सरसल्लाह गरेर बोलेको हो कि होइन, त्यो पनि विचार गर्नुपर्छ। बुद्धिमान तामाङ मात्रै मतलब के हो भनेदेखि धादिङमा गएर मतलब अन्डरग्राउन्ड हुने बित्तिकै सशस्त्र क्रान्ति त हुँदैन।
तर अहिले 21औं शताब्दी यो विज्ञान र प्रविधिको युगमा त्यो भूमिगत हुने सशस्त्र विद्रोह त्यो सम्भव छ लाग्छ यार?
एकदम छैन, सम्भव छैन, सम्भव छैन, त्यो हुनै हुँदैन नि। त्यो मतलब बुद्धिमानजीले त्यो भनेको बुद्धि पुर्याएर गरे जस्तो लागेन मलाई है। त्यो भन्ने होइन, बोल्ने होइन, त्यो त म त गरेर देखाउनु पर्यो।
राजावादीहरू धुरुक्कै भइसक्यो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले धुरुक्कै रुवाए राजावादीलाई।
छैन, रोएको छैन, ऊ आफै आफै रोइरहेछ अहिले त।
अब हेर्नुहोस्, दुर्गा प्रसाई रविन्द्र मिश्रहरू छुटेका छैनन् होइन।
अब छुटिहाल्छ नि, त्यो के छ र, त्यो के छँदै
रविन्द्र मिश्र जेलभित्रैबाट आन्दोलन चर्काउनुपर्छ भन्दैछन्, पार्टी नामोनिशान लिँदैन आन्दोलनको,
होइन त, होइन, बिस्तारै गइरहेको छ नि, एकैचोटि उफ्रिने कुरा आउँदैन नि। वातावरण बन्दैछ भारतभरि चाहिँ तपाईँको चाहिँ नि अहिले तपाईँको चाहिँ नि अहिले केपीको विरुद्धमा बोलिरहेका छन् भारतभरि। त्यही कुरो चाहिँ नि भारतले चाहिँ नि भाजपाले के चौथाइवालालाई पठाएर चाहिँ बुझिरहेका छन्, यो रिपोर्ट जान्छ उहाँ होइन, रिपोर्टिङ गर्न अरू के होइन।
रिपोर्टिङ गर्न आएका हुन् चौथा
रिपोर्टिङ फेरि चौथाइवालाको त्यति बुद्धि छ जस्तो पनि लागेन मलाई, किनभने त्यो मान्छे उनलाई त अब भाजपा केन्द्रीय समितिको सदस्य त्यति अल्पज्ञानी बुद्धि नभए भन्न नमिल्ने, तर उनले एउटा के लेखे स्ट्याटसमा भने नि, करेन्ट प्राइम मिनिस्टर
लेखक नै हुन् होइन भनेर प्रचण्ड
प्रचण्ड भन्थे है। करेन्ट प्राइम मिनिस्टर त प्रचण्ड होइन कि अङ्ग्रेजी उनले जानेनन् लेख्न, या अरूलाई लेखाए होइन। एक्स मिनिस्टर फलानालाई भेटे, एक्स प्राइम मिनिस्टर फलानालाई भेटे, दुईवटा प्राइम मिनिस्टरको नाउँ दिएछ। अनि करेन्ट प्राइम मिनिस्टर चाहिँ नि मतलब के भने पुष्पकमल दाहाल प्रचण्ड भनेको छ। भनेपछि
भारतले प्रचण्डलाई मान्छ प्रधानमन्त्री भनेर बुझ्ने
त्यो होइन, त्यो त मिस्टेक हो नि, मिस्टेक हो नि, त्यो त मिस्टेक भएको।
अथवा अब बनाउन चाहन्छ अबको प्रधानमन्त्री।
मिस्टेक भने त्यो त ब्लन्डर मिस्टेक भन्छ त्यसलाई, के क्षम्य नै भएन। कुनै पनि देशको एक्स प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टर भन्छ भने त उसको बुद्धिको अल्पता हो नि।
भनेपछि यही श्रृङ्खला चलिरहन्छ, 84सम्मै चल्छ होइन?
चलिरहनु अलि चल्दैन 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 चल्दैन।
चल्दैन?
हेर्नुहोस् न अब यही अब 82को चाहिँ नि अब मिडसम्म, 82 मिडभन्दा
90को दशकसम्म त ओली र प्रचण्ड नै राज गर्छु भनिरहेका छन्।
प्रचण्ड ओली रे फेरि कहाँ भन्नु तपाईँले अहिले शेरबहादुर र चाहिँ नि मतलब के भने ओली
होइन, प्रचण्डले पनि 10 वर्ष त म नेतृत्व गर्छु भनिरहँदाखेरि उनको म्याजिक नम्बर त चलिरहेको छ नि।
यो होइन, प्रचण्डको होइन, उनको प्रचण्डको मतलब के भने मनस्थिति र प्रचण्डको भनाइ बेग्लै धारबाट गइरहेको छ। तपाईँको सम्झिनुहोस् न, ओलीको धारसँग मिल्दैन। ओली चाहिँ नि मतलब के भने सत्तामा बसेर उसले चाहिँ नि गठबन्धनको धार बोलिरहेको छ, ऊ विद्रोहीको धार बोलिरहेको छ।
होइन, विपक्षको धार बोलिरहेका छ भन्दाखेरि एउटै कुरो यसरी नमिसाउनुहोस् न। अहिले प्रचण्डलाई पाए केपीले समाप्तै गरेर छोड्ने किसिमबाट लगेको हो यो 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 अवस्था होइन। फर्स्ट सेकेन्ड बेच मिल्ने थर्डलाई चाहिँ नि बाइकआउट गर्ने गरेको हो।
राष्ट्रिय सभामा त्यही देखिँदो रहेछ त। अब राष्ट्रिय सभामा माओवादीको स्थिति पनि त खस्किँदै रहेछ नि त होइन आउँदा दिनमा।
छ त, छ नि। आउँदा दिनमा के माओवादीले चाहिँ एकचोटि पकड त गरेको, राष्ट्रिय सभाको अध्यक्ष माओवादी बनेको होइन। अब माओवादीले त सबैतिर चाहिँ नि हस्तक्षेप त गरेकै थियो नि, तर बिस्तारै खस्किन्छ खस्किन्छ। त्यो खस्काउने काममा चाहिँ नि केपी शर्मा ओली माहिर छन्।
काङ्ग्रेस र एमालेको गठबन्धन किन यो नङ र मासु जस्तो टाँसिरहेको छ त्यहाँभित्र असन्तुष्टिका बावजुद पनि?
त्यो चाहिँ नि अब अलिकति यो यसको चाहिँ नि मतलब के हो भने आर्जुको कारणले पनि हो।
लिसोको काम आर्जुले गरिरहेकी छिन्।
एकदम आर्जुको कारणले नै, किनभने यो गठबन्धन छुट्ने बित्तिकै आर्जु परराष्ट्र मन्त्रीबाट हट्छिन्। त परराष्ट्र मन्त्रीबाट जुन दिन हटिन् तिनी त्यो दिन चाहिँ नि मतलब के हो भने अर्को चाहिँ विद्रोह सुरु हुन्छ फेरि उनीहरूको विरुद्धमा। त्यहाँ काङ्ग्रेसभित्रै लागिरहेछन् अहिले। त्यसैले
गगनहरू के चाहन्छन् यतिखेर?
त्यो गगनहरू के चाहन्थ्यो, त्यो गगन लगेर सोध्ने हो तपाईँले
होइन, तापके तात्यो बिड तात्दैन भन्छन्।
होइन। गगनहरू चाहिँ अहिले चाहिँ नि अलि आलोचनात्मक चाहिँ नि मतलब के हो भने कार्य गरिरहेका छन् उनीहरूले होइन। यो सरकारबाट सन्तुष्ट छैनन्, यो सरकार कमजोर छ, यो सरकारले काम गर्न सकेका छैन बोलेरै हिँडेका छन् नि उनीहरूले।
हो,
त अब सत्ता आफ्नो पार्टीले लिने,
शेखर कोइराला बोले बोलै छन् होइन।
शेखर त बोल्ने भयो नि, उनी त शेरबहादुरको ठाउँमा आउनुपर्ने मान्छे, उनको भनाइअनुसार। शेरबहादुर यति सजिलै चाहिँ हट्दैन, किन शेरबहादुरसँग पैसा छ, इज्जत छ, भारतसँग सम्बन्ध छ, त्यो सबै दृष्टिकोणले। किन अहिले त पैसाको खेल हो कि, तपाईँलाई धेरैचोटि भनिसकेँ मैले।
पैसा कुन नेतासँग बढी छ?
अहिले तपाईँको शेरबहादुरसँग र ओलीसँग दुइटैसँग बराबर छ, बराबर छ।
बराबर छ।
त्यसैले त यिनीहरू चलहल गरेको छैन। हेर्नुहोस् न, यो ओलीले चाहिँ भट्टाभट आफ्ना चाहिँ मतलब के भने विरोध बोल्नेलाई फटाफट फालिदिइरहेछ।
यो विद्युत प्राधिकरणको लफडा के हो? 8 अर्ब नाफा र 5 अर्ब घाटाको कुरा के तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब त्यो एकाउन्टको कुरा हो, हामी जान्दैनौँ होइन। तर कुरो के छ भने विद्युत प्राधिकरण अझ पनि म भन्छु, यदि राम्रो किसिमबाट व्यवस्थापन दिने हो भने कुलमानलाई पनि चुनिदिनुपर्छ। यो हिरेन्द्रबाट हुँदैन। हिरेन्द्रले अहिले 5 अरब रुपियाँ मागिसके। हेर्नुहोस् है, सबभन्दा डेन्जर कुरो त के पनि पऱ्यो भने अहिले तपाईँको आजभोलि जुन दिनदेखि कुलमान हटे त्यो दिनदेखि बिहान 2 चोटि, दिउँसो 4 चोटि, बेलुका एकचोटि गइरहन्छ। धेरै लामो गएको छैन फेरि 5 मिनट 7 मिनट 5 मिनट 7 मिनट।
झ्याप्प झ्याप्प गइरहेको छ।
यो योजनाबद्ध पठाएको हो कि कुलमानको चाहिँ नि मतलब के हो भने कार्यकर्ताले हिरेन्द्रलाई बदनाम गर्न, एउटा मलाई शङ्का लागेको कुरा स्पष्ट बोलिदिनुपर्छ आशंकाको दृष्टिकोणले होइन, नत्र 5 मिनट ठ्याक्क किन बन्द भयो?
आशंकाको दृष्टिकोण तपाईँको।
फेरि एरिया एरियामा अब जस्तो चाबेलमा बन्द भयो भनेदेखि बानेश्वरमा बन्द हुँदैन, बानेश्वर हो भने भक्तपुरमा हुँदैन, भक्तपुरमा हो भने अब हामी त टेलिफोनमा ए बत्ती गएको छ भनेर म सोधिहाल्छु, किन अब हामी त कम्प्युटर चलाउनु पर्ने मान्छे अथवा चाहिँ नि मतलब के भने अब सबै विद्युतीय मतलब के भने उसबाट चलेका छौँ नि अहिले हामी त अब हामीलाई त गाह्रो पर्छ।
भक्तपुर
अब कम्प्युटर झ्याप्प जाने बित्तिकै कम्प्युटर स्वाट्टै खतम हुनसक्छ होइन। ल्यापटप नजाला ब्याकअप छ भने, ल्यापटप पनि ब्याकअप नभएर हामी करेन्टमा जोडेर काम गरिरहेको छौँ भने काम झ्यापै चाहिँ सबै बिग्रिन्छ। त भने अहिले विद्युतीय मतलब के भने उसमा आधारमा हामी बाँचेका छौँ, विद्युतको आधारमा। अब लिफ्टहरू छ तपाईँ गएर ठाउँ ठाउँमा झट्ट लिफ्ट बन्द भयो भने हेर्नुहोस् त अड्किन्छ, ट्याक्कै अड्किन्छ।
Cable car.
Cable car generator बाल्न गइन्जेल 10 मिनट लाग्छ, हो होइन? त भने यी सबै कुराहरू चाहिँ नि मतलब के भइरहेको छ, यो चाहिँ नि वास्तव कसबाट भएको छ। अनि दोस्रो कुरा चाहिँ के पनि छ भने तपाईँको हिरेन्द्रले अब 5 अरब रुपियाँ मलाई नभई भएन भनेर उसले लोन लिँदैछन् है। त्यो लोन दिने कसले, कसलाई दिने है? सरकारले दिनु पऱ्यो लोन, या मतलब कुनै मतलब के ब्याङ्कले दिनु पऱ्यो। त्यसको ग्यारेन्टी के? हिरेन्द्र भोलि हिँड्दै हो भने त्यो पैसा कहाँ जाने, कसले तिर्ने? एउटा कुरा। दोस्रो कुरा उसले के अरे यो किसिमको अवस्था यो कुलमानजीले चलाइन्जेल कहिले पनि बाहिर आएन है।
यति लोन छ, मलाई यति आवश्यकता पर्यो
अनि उनले त 8 अर्ब नाफामा छ भनेर पत्रकार सम्मेलनै गरे नि कुलमानले।
गरे ठिक छ। त्यो त 8 अरब भने अङ्कमा देखिने नै हो। अब क्यास नहुन पनि सक्छ, क्यास इन ह्यान्ड भन्ने हुन्छ नि, जो मौजात रकम छ नि त्यो नहुन पनि सक्छ। त्यो त हामीले भन्ने कुरा होइन, त्यो व्यवस्थापनले मिलाउने कुरा हो। व्यवस्थापन राम्रो छ भने यदि पैसा छ भने ओभरड्राफ्टको मतलबबाट अथवा ब्याङ्कसँग तुरुन्तै चाहिँ लोन लिने प्रविधिबाट त्यो पूर्ति गरिरहेको हुन्छ। होइन भने उसले चाहिँ कहाँ कहाँबाट निकाल्नुपर्छ निकाल्छ। त्यो त्यही त व्यवस्थापन भनेकै त्यही हो नि। ए छैन भनेर दुईवटा हात उठाएर चाहिँ उफ्रिन त पाइएन नि, व्यवस्थापन सम्हालेपछि त्यसले त पूर्ति गर्नै पर्छ। अब दोस्रो कुरा अहिले एउटा कुरो हिजो मात्रै कुलमानले के भन्यो भने यदि प्राधिकरण, नेपाल प्राधिकरण चाहिँ मतलब के भने घाटामा गयो भने देशको अर्थव्यवस्था कोल्याप्स हुन्छ भन्थे। यो डेन्जर कुरो आयो, यो अति अति नै मतलब के भने यो मतलब हाँक भनौँ न। अब यसलाई सरकारले यो उ गर्न सक्दैन, नजरअन्दाज भन्छ नि, यो कुरालाई सिरियस लिनुपर्छ। यो साँच्चीको हो त। प्राधिकरणको आधारमा चाहिँ मतलब देशको इकोनोमी आधार बनेको छ, हुन पनि सक्छ। किनभने यदि यसले पैसा उठाएन र चाहिँ मतलब विद्युत ट्याक्कै बन्द भइदियो भनेदेखि सबै उद्योग बन्द हुन्छ, उद्योग बन्द भनेदेखि मतलब एक्सपोर्ट बन्द हुन्छ होइन। कल कारखाना अब अहिले तपाईँको यथेष्ट बिजुली दिँदाखेरि पनि सिमेन्टको भाउ 200 रुपियाँ बढ्यो प्रति बोरा, 25-30 रुपियाँ चाहिँ पर किलोग्राम चाहिँ त्यहाँ फलामको भाउ बढेको छ। हेर्नुहोस् त, किन आवश्यकता थियो बढाउनु पर्ने? उद्योग मन्त्री
औद्योगिक व्यवसायीहरूलाई त्यो सो मूल्य निर्धारण गर्ने नियम बन्यो।
अधिकार छ है, अधिकार दिएको छ भनेपछि त जहिले पनि मतलब के भने यो क्यापिटलिस्ट भनौँ अथवा इन्डस्ट्रियलिस्टहरू बढी से बढी मुनाफा कमाउन तयार छन्। अब त्यो बढी से बढी मुनाफा कमाउन दिने किसिमको सरकार छ भनेदेखि साम्राज्यवादी भने को हो त? यिनै हुन्, कम्युनिस्ट हुन् त यिनीहरू। लेबरलाई, जनतालाई भलाइ चिज चिताउँछन् त यिनीहरूले, चिताएनन् नि। यिनीहरूले त कन्ट्रोल गर्नुपर्छ। 5% यो ठुल्ठुलो उद्योगमा जस्तो सिमेन्ट उद्योग, छड उद्योगमा 5% भन्दा बढी नाफा लिन पाइन्न, 5 देखि 7 है। ब्याङ्कले 2% भन्दा बढी लिन पाइन्न मुद्रा एक्सचेन्जमा। हेर्नुहोस् है, 5 यता 2% यता 5% 7%। अब तपाईँको कुनै किसिमको उद्योग चाहिँ गइरहेछ, जस्तो तेल उद्योग गर्यो अथवा चाहिँ कपडा उद्योग गर्यो, त्यसले म्याक्सिमम् 10 देखि 20% मात्र फाइदा लिन पाउँछ, 21% लिन पाउँदैन। अब यहाँ त तपाईँको सिमेन्टले त 21-25% चाहिँ ल्याए जस्तो देखिसक्यो, एकैचोटि चाहिँ 200 बढ्यो। 25% भएको मार्केट रेटमा 25% बढाउनुको अर्थ धेरै मतलब के भने मूल्य उनीहरूले लिइरहेको छ। हो, त्यो कन्ट्रोल गर्ने खै त मेकानिजम? कालो बजार ऐनलाई यिनीहरूले अहिले थमोती गरिदियो। हेर्नुहोस्, कालोबजारी ऐन, कालोबजारी नियन्त्रण ऐन भन्छ नि जसलाई, त्यसमा के छ भने खुद्रा व्यापार गर्ने जस्तो मल ल्यायो अथवा चाहिँ चामल ल्यायो, धान ल्यायो, 20% भन्दा बढी मुनाफा लियो भने कालोबजारी ठहरिन्छ र कालोबजारी ठहरेपछि यति हजार जरिवाना, यति कैद भन्ने पनि छ त्यहाँ। अब त्यो हटाइदियो। हेर्नुहोस्, अब त्यो हटाउनु खै त निश्चित रूपमा मतलब किन उत्पादक क्षेत्रमा लागेका मान्छेले त आफ्नो भाउ त बढाइहाल्छ, किन उसलाई भाउ बढेर केही फरक पर्दैन, कारवाही गर्दैन भन्ने कुरा निश्चित छ। हो, त्यो हुनु भएन। मैले भने यो तपाईँको माध्यमद्वारा भोलि के राष्ट्र ब्याङ्कले सुनोस् अथवा अर्थ मन्त्रालयले सुनोस् वा सम्बन्धित निकायले उद्योगले सुनोस्, पैसाको मामलामा 2% जस्तो तपाईँले पैसा लगेर 100 रुपियाँ राख्नुभयो भने तपाईँलाई यदि 7% ब्याज दिन्छ भने तपाईँले नै मतलब के हो भने ऋण लिन जानु पऱ्यो, 9% भन्दा ब्याज लिन पाइन्न 2%को, किन अरबौँको रुपियाँ हुन्छ। अरबौँ रुपियाँको लेनदेन हुँदाखेरि 2% भन्दाखेरि त 2 करोड फाइदा हुन्छ 1 अरबको ट्रान्जेक्सनमा। अब यहाँ त 7%सम्म चाहिँ डिफ्रेन्सेस छ, त्यो गर्नु भएन, 2%मा झार्नु पऱ्यो कुनै
लोन अगेन्स्टमा, अगेन्स्ट लोनमा
एगेन्स्ट लोनमा। डिपोजिट तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ मतलब फिक्स डिपोजिटमा पैसा निक्षेपमा जाँदाखेरि 8% उसले दिन्छ भने तपाईँले 10%मा लिनै पाउँदैन नि,
त्यो ब्याङ्कहरूले त 2% नै गर्छ नि होइन?
गर्दैन। तपाईँ लिएर जानुहोस्, 5% 7% दिन्छ उसमा बचतमा, तपाईँ गएर चाहिँ नि फिक्समा लगेर राख्नुहोस्, 7% 8% दिन्छ। तर ऋण लिन जानुहोस् त 10% घटी छँदैछ, 15%, 20%, 18% मन पर्दो छ। त पैसाको ट्रान्जेक्सन त्यत्रो विश्वमै छैन यस्तो किसिमको हाम्रो जस्तो व्यवस्था।
त्यही भएर त हेर्नुहोस् न, सबै अहिले सबैभन्दा चाहिँ मतलब त्यो सेयर बजारमा हेर्नुहोस् त, सबभन्दा मुनाफा कमाउने के भने ब्याङ्क ल्याएर बढी मुनाफा कमाउने ब्याङ्क नै हो। अब ब्याङ्क पनि मुनाफा कमाउँछ त, ब्याङ्क भनेर सेवामूलक हो नि, त्यो त इन्डस्ट्री होइन नि।
ब्याङ्कको सिइओहरूको स्यालेरी हेर्नुहोस् न,
त्यही त सुन्नुहोस्, एउटा कुरो के तपाईँ बुझ्नुहोस् भने ब्याङ्क तपाईँको इन्डस्ट्री होइन, उद्योग होइन,
सेवामूलक संस्था।
सेवामूलक संस्था हो। त्यसले सेवाकै माध्यमद्वारा काम गर्छ। होइन नगर न, ब्याङ्क बन्द गर, के काम आवश्यकता? आज 23वटा ब्याङ्क किन चाहियो हामीलाई? 5वटा ब्याङ्क पुगिहाल्छ, 3वटा दुईवटा सरकारी ब्याङ्क पुग्छ हामीलाई, साँच्ची नै भनौँ भने। शाखा बढी खोल, जस्तो नेपाल ब्याङ्क लिमिटेड या राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, यो दुईवटा त पुरा सरकारी, कृषि विकास ब्याङ्क तिनवटा हो
नेपाल ब्याङ्क त पुरा सरकारी होइन,
होइन, आधा भए त सरकारी निगरानी त छ त, पैसा त लगानी छ नि, भोलि मुनाफा आर्जन गर्यो सरकारको हुन्छ त्यहाँ, वाणिज्य ब्याङ्क त पूर्ण मतलब सरकारी हो होइन। त त्यसैले ब्याङ्क चाहिँ नि नाफामूलक होइन, सेवामूलक हुनु पऱ्यो पहिलो। त्यस्तै इन्डस्ट्रीहरू चाहिँ नि मतलब पनि मतलब सेवामूलक हो भने उसले चाहिँ नि मुनाफा म्याक्सिमम् 5 देखि 7% बढीमा 10% खानु पऱ्यो, त्यहाँभन्दा बढी खान पाइएन। यसरी कन्ट्रोल गर्नु पऱ्यो नि। ट्रेडमा चाहिँ नि पनि म्याक्सिमम् 20% भन्दा बढी खायो भने कालोबजारी चाहिँ ठहर गर्नु पऱ्यो। हो त्यो किसिमको सिस्टम यिनीहरूले लगायो भने हो साँच्चीकै राज्य व्यवस्था राम्रो किसिमबाट सुशासन चल्या हो भन्ने कुरा भयो। होइन भने त अहिले भर्खरै तपाईँ किन्न गयो एउटा भाउ छ, अर्कोचोटि किन्न गयो अर्को भाउ छ, किनभने बढ्यो।
कालीमाटीको तरकारीको भाउ जस्तो होइन।
कालीमाटीको तरकारी भाउको हेर्नुहोस्, अब बिहारबाट तपाईँको चाहिँ यहाँ गोलभेडा र तपाईँको चाहिँ नि काउली साग ल्याएर खान सकिन्छ त नेपालमा? हरियाणाबाट चाहिँ चामल ल्याएर खान सकिन्छ, जबकि यो देश पञ्चायती व्यवस्थामा यहाँबाट चामल निर्यात गर्थ्यो, धान चामल निर्यात कम्पनी भन्ने थियो। हेर्नुहोस्, त्यो तपाईँलाई थाहा छ नि, तपाईँहरू केटाकेटी हुनुहुन्थ्यो होला, हामी त देखेको हो, हामीले त देखेकै है।
हो, हामीले पढ्यौँ, इतिहासमा पढ्यौँ।
धान चामल निर्यात कम्पनी भन्ने थियो, नामै निर्यात कम्पनी, आयात होइन। धान र चामल चाहिँ को सही मूल्य किसानलाई दिने र किसानले नि बढी पैसा पाउने भयो, र यिनले चाहिँ नि मतलब के हो भने धान अथवा चामल चाहिँ नि बनाएर बाहिर बेच्दा पनि फाइदा गर्ने, यदि फाइदा नगर्ने बेच्दा त त्यो धान चामल निर्यात कम्पनीले खडा गरिदिन्थ्यो होला। अब अहिले त प्रोडक्सनै छैन। अब यहाँ त तपाईँको
अब नेपालबाट निर्यात देखिन्छ, तर कस्तो निर्यात भन्दाखेरि र मेटेरियल ल्याएर
ए त्यो फेरि अर्कै तेलको निर्यात तपाईँको भन्नुहोस् न, पाम ओइल सिमेन्टको भनौँ, पाम अब सिमेन्ट त अब क्रिङ्कलहरू लिएर आउने होइन, यहाँ धुलो पारेर नै पठाइदिने।
सिमेन्टकै भनौँ, डन्डी
अब डन्डी चाहिँ तपाईँको चाहिँ टाटाबाट चाहिँ यता मोटा मोटा डन्डी ल्याउने, यहाँ चाहिँ तार बिजुली खर्च गरेर सानो बनाएर घुमाएर रड बनाएर पठाउने।
बिलेटहरू लिएर आउने।
वास्तवमा भनौँ भने वास्तव इन्डस्ट्री डेभलप नै भएको छैन कि, इन्डस्ट्री विकासै भएको छैन। यी अहिले मतलब के भने कम्युनिजम
फलाम खानी खोल्ने पनि आयो नि नीति तथा कार्यक्रममा, निजी सार्वजनिक निजी साझेदारीमा
यो कमसेकम 10 वर्ष लाग्छ उनीहरूको यो नीति, हरेक वर्ष त्यही भन्छ, फलाम खानी खोल्ने, तामा खानी खोल्ने, के खानी खोल्ने, ए खानी खोल्ने, आउँछ त्यो नीतिमा त आउँछ, तर काम हुँदैन कि, आउँदैन, काम हुँदैन।
बाटो बनाउन सकेको छैन। साँगाको हेर्नुहोस् त चिप्लो, साँगा नाकाको
हेर्नुहोस् भट्टाभट म झरिरहेका छ साँगाको घर पनि त्यहाँ मैले अस्ति गएको थिएँ, एउटा घर चाहिँ नि खस्किसकेको छ हेर्नुहोस्। अब त्यसरी चाहिँ नि मतलब के अब बर्खा लागिसक्यो फेरि, अहिले बर्खामा
पूर्व जाने मुख्य नाका,
मुख्य नाका साँगा। त्यसैले सबै ठाउँमा यहाँ चाहिँ तपाईँको बेहिसाबसँगले काम गरिरहेछन्, मनपर्दो गरिरहेछन् र गर्नुपर्ने कुरा गरेका छैनन्। सुशासन दिनुपर्ने सुशासनको स पनि आएको छैन, शासन चाहिँ गरेका छन् है।
तर जनता आनन्दमा छन् नि फेरि।
जनता मूर्ख छन् नि त, अनपढ छन्, आफ्नो केही जान्दैनन्, गणतन्त्र भनेपछि मक्ख परेर बस्छन्। केपी शर्मा ओली जस्ता चाहिँ नि मतलब के भने गफाडी चाहिँ नि मतलब के मान्छे चाहिँ नि सत्तामा छन्, एकदम चाहिँ नि मतलब घुमाएर कुरा गरिदिन्छन्। आहा, म त भ्रष्टाचारी देख्न नि देख्दिनँ, म भ्रष्टाचार गर्न नि गर्दिनँ, भ्रष्टाचारीले गरेको देख्न नि सक्दिनँ भनिदिन्छन्। सबै मक्ख परेका छन्,
आज राधिका शाक्यले भन्नुभएको नि ओलीको विरोध गर्नेहरू पछि पछुताउँछन् भनेर।
पछुताउँछन्। अब ओलीको के विरोध गर्ने, ओलीको आदतको विरोध गर्ने होइन, ओलीको के विरोध गरेका छन् हामीले? उसको आदत त विरोध गर्न पाइन्छ नि त। हरेक मान्छे उनले पनि विरोध गरेका छन्। राधिका शाक्यले एउटामा ओली जस्तो अल्छी मान्छे त मैले कहीँ देखेकै छैन, एउटा पानी पनि यता उता गर्दैन, एउटा सिन्का पनि यताको उता भाँच्दैन, यस्तो चाहिँ नि अल्छी भने विरोध होइन। ल त्यसो राधिका साक्यलाई विरोध गर्नु पऱ्यो नि त। ल यो होइन नि, मसँग प्रमाण छ, तपाईँले पनि पढ्नुभयो होला, हेर्नुभयो होला। राधिका साक्यले उनको त्यो करुणा भन्ने किताबको विमोचनको दिनमा उनले तारिफ गरे हो कि ओलीको मतलब के भने अब भण्डाफोर गरे हो कि या विरोध गरे हो, त्यो म जान्दिनँ। त्यो चाहिँ नि के भनेको छ, ओली त यति अल्छी यति अल्छी कि सिन्का पनि भाँच्दैन भन्ने। के भने त?
अब सिन्का भाँच्ने को त? नेपाल राष्ट्रलाई चाहिँ अगाडि बढाउने को?
त्यही त, अब त्यो त अब सिन्का भाँच्दैन भने कि सिन्काको कुरा छोडिदिनु भनेको मतलब ओलीको विरोधको कुरा गर्दाखेरि मैले कुरा गरेँ कि यो
होइन, ठिक छ, हामी कुराकानी अन्तिम चरणमा छौँ होइन। अब ठ्याक्क अहिलेको अवस्थामा देश अगाडि बढ्न सक्दैन भनेर तपाईँले भनिरहनु भएको छ। विकल्प
अब बढ्न सक्छ मैले भन्ने कुरो भएन नि, विकल्प किन छैन?
पनि छैन नि। तपाईँले भन्न सक्नुहुन्छ विकल्प?
भ्रष्टाचारी मतलब के अरे अहिले बन्द गर त, भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार गराउन्न, भ्रष्टाचारलाई कारबाही गर्छु होइन, भ्रष्टाचारीलाई कारबाही गरेर देखाउनु पऱ्यो नि त, अनि त देश अगाडि बढ्छ।
सबैले भनिरहेको छ नि।
यसै चाहिँ देश अगाडि बढ्छ? आफू भ्रष्टाचार गर्ने, कति भ्रष्टाचार गरेछ सम्पत्ति जाँचु न। अशुद्धिकरण प्रधानमन्त्री अन्तर्गतै छ, राजस्व प्रधानमन्त्री अन्तर्गतै छ, होइन? त उनले फटाफट चाहिँ काम गरिदिए। एउटा राम्रो प्रधानमन्त्री हो भने यो देश एक वर्षमा चाहिँ म त स्वर्ग बन्छ। तर के गर्नुहुन्छ, सबै अधिकार जति प्रधानमन्त्री ल्याएको छ, अनि प्रधानमन्त्रीजीलाई अहिले प्रधानमन्त्रीले अलिक गुनासो गरेको छ, बुद्धि पलाउँछ कि म हेरौँ। हिजोको एउटा कार्यक्रममा होइन, जताततै केपी शर्मा ओलीको विरोध
हो, उहाँले भन्नुभएको छ।
गरेका छन्। किन विरोध गरेका छन् मैले बुझेको छैन। जता हेऱ्यो विरोध छ, जता हेऱ्यो विरोध छ भने आखिर त सुन्दा रहेछ नि त, होइन? तपाईँको यो कार्यक्रम सुन्छन् होला। अब हामीले विरोध कसका लागि गरेका छौँ? उनले सुशासन गरून् भन्नको लागि विरोध गरे हो। राधिका साक्यले उनलाई किन विरोध गरे हो भने उनी अलिकति अल्छी नभनेर एक्टिभ हुनु भनेर गरे हो। उनलाई
तर एक्टिभ हुनुहुन्छ है हाम्रो देशको प्रधानमन्त्री यो उमेरमा पनि।
अब यो उमेरमा पनि मतलब एक्टिभ हुनुहुन्छ, मतलब अब काम चाहिँ नि कम गर्नुहुन्छ, गफ धेरै गर्नुहुन्छ। एक्टिभ त गफमा चाहिँ बडो एक्टिभ हुनुहुन्छ उहाँ। उहाँको नामै गफाष्टक ओलीजी भन्छन्, प्राइम मिनिस्टर त नभन्नु, प्राइम मिनिस्टर प्राइम मिनिस्टर हो। त ओलीजी चाहिँ नि अलिक गफ चाहिँ गफ दिने, मिठो गफ गर्ने, कुरा सुनि सुन्नु लाग्ने, उहाँको कुरा सुन्दाखेरि कुनै किसिमको चाहिँ नि शङ्का गर्ने ठाउँ पनि छैन, हुँदैन। र माहिर कुराकानी गर्न माहिर हुनुहुन्छ र त्यो चाहिँ नि क्षणभरको लागि हो, लामो अवधिको लागि होइन।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही छैन अहिले आज।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।